मान्छे हिँड्दा गयो। अब यो त हेर्नुहोस् त सिमेन्ट हो नि, सिमेन्ट त यस्तो गर्दाखेरि माटो चाहिँ हुनु भएन नि त भनेको हो तपाईँले।
भएन भएन हो, यो चाहिँ गुणस्तर आउनु पर्यो।
ल हेर्नुहोस् त, अब खै त्यो ठेकेदार ल्याउनुहोस् त यहाँ।
यो
उहाँलाई मेरो तर्फबाट 50,000 पुरस्कार जान्छ, किनभने तपाईँलाई फेल गर्नुभएको छ। यस्तो नि हुन्छ त, हेर्नुहोस् त, यी हेर्नुहोस् त, यो यी चुई चुई यस्तो हुन्छ।
होइन सर, यो त पानी हाल्नु पर्यो नि त।
पानी अब हाल्ने हो त, पानी त तपाईँले पानी हाल्दैनौ भने म पिजै गर्दिनँ भन्नुपर्छ नि त,
होइन, यो त उपभोक्ताले हाल्ने, मैले होइन। हो, त्यो त मैले भनेको छु, यहाँको मान्छेहरूले हाल्दैन नि त, के गर्नु।
होइन? अब तपाईँ ठेकदार भोलि राम्रो हुने कि यहीँबाट पत्ताएर जाने भन्ने कुरो त यसले निर्णय गर्छ नि, गर्दैन र?
गर्छ गर्छ हजुर,
यो मैले खबरदारी गर्नु ठिक छ कि छैन?
ठिक छ ठिक छ हजुर।
हामी एक रुपियाँ खाँदा पनि खाँदैनौँ, रुपियाँ खान पनि दिन्नौँ, दुरुपयोग हुन पनि दिन्नौँ र गुणस्तरीय बनाउँछौँ पनि। यही मान्यताका साथ हामी अगाडि बढेका छौँ।
उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी बस्ती बस्तीबाट गाउँघर दूरदराज अनि स्टुडियोबाट सन्देश सेवा र मनोरञ्जनका साथमा निरन्तर छ तपाईँको साथमा। संसारभरिका दर्शकलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। विश्वव्यापी इन्द्रेणीलाई बनाऊ र सबैको इन्द्रेणी, हाम्रो इन्द्रेणी, राम्रो इन्द्रेणी। यतिखेर हामी कास्की पोखराबाट तनहुँतर्फ जाँदैछौँ। तनहुँ जाने क्रममा हामीले गत वर्ष कास्की रूपा गाउँपालिकामा आएका थियौँ। नरवीर गुरुङ दाजुले ल्याउनु भएको थियो र बागेडाँडामा त्यही बेलामा रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाजीसँग विकास निर्माणका बारेमा कुरा भएको थियो। उहाँको यो बाटो निर्माण हामीलाई निकै मन परेको थियो र अहिले हामी छड्केमा आएका छौँ यहाँ। र बाटो कस्तो छ त? यो वर्षभरिमा जुन नगरपालिका र गाउँपालिकामा बाटो, पानी र बिजुली अनि जो बिरामी छन् तिनलाई अस्पतालसम्म पुर्याउने जसले गर्छ त्यसलाई पुरस्कारको व्यवस्था थियो। त्यसकारण यसपटक हामीले नवराज ओझाको त्यतिखेरको भनाइ र अहिलेको गराइ कस्तो छ त, हामी एक्सन छड्केका लागि आएका छौँ इन्द्रेणी जस्ताको तस्तैमा। यही बाटो होइन उहाँले बनाउन लागेको पुल, यो कहाँदेखि कहाँसम्म बन्दैछ?
हजुर हजुर हजुर। यो तल फेदीदेखि तपाईँको सिसाघाटसम्म जोड्दैछ बाटो।
सिसाघाटसम्म।
हजुर,
यो अब पिच हुने तयारीमा हो।
पिच हुने तयारीमा
यो गाउँपालिकामा सबैभन्दा छिटो र राम्रो बाटो बन्न खोजिया हो,
एकदमै। अहिले हाम्रो नेपाल अधिराज्य गाउँमध्येमा यो सबभन्दा बेस्ट बाटो र ठुलो पनि र यो छिटो पनि बन्दैछ।
छिटो पनि।
हजुर,
यो बाटो अब कहिलेसम्म बनिसक्छ?
लगभग यो 6 महिनाभित्र बाटो रेडी क्लियर हुन्छ सर, र दौडिन पाइन्छ, दौडिन पाइन्छ।
क्लियर हुन्छ। इन्द्रेणी सर पिच बाटोमा हिँड्छ। हे डाक्टर साहेब यता देखे दामोदर बसौला, एकैछिन यहाँ गाडी रोक्नु म पनि पसौला, होइन? जोरदार ताली। इन्द्रेणी हेर्नुहुन्छ हजुर?
ए एकदम कृष्ण कणेलको कार्यक्रम नहेर्ने को होला।
बाटो कस्तो लाग्यो भन्नुहोस् त?
बाटो राम्रो लाग्यो।
विकासको लहर गाउँमा आछ भन्ने लाग्यो।
ए पक्का।
दर्शकवृन्द, कास्की रूपा गाउँपालिका हामी देउरालीमा छौँ। यतिखेर देउराली विकासका लागि अगाडि बढेको छ। शिक्षा, स्वास्थ्य, भौतिक निर्माण, त्यसै गरी बाटोघाटो सम्पूर्ण चिजमा यहाँका जनप्रतिनिधि र जनताको एकबद्ध छ।
आउनुभयो ठाउँ ठाउँमै घुमी, पुण्यमा छ देउराली यो भूमि।
हो,
ओहो किनजी, धेरै धेरै नमस्कार है। ल प्रसाद देख्न पाइयो ल।
यसरी बाजागाजा सहित विद्यालयको स्वर्ण जयन्तीका अवसरमा निकै आकर्षित भएर अगाडि बढ्नुभएको छ।
दर्शकवृन्द, गाउँ गाउँको विकास र गाउँको समृद्धि, यहाँको शिक्षा, यहाँको बाटोघाटो, यहाँको स्वास्थ्य, सबै चिजमा आमूल सुधार आउनुपर्छ। Thank you, thank you.
यो हाम्रो देउराली बजार हो। तपाईँ चाहिँ अहिले यहाँ विश्व शान्ति स्कुलमा हुनुहुन्छ।
यो हाम्रो कलेज हो, त्यसै गरी हामी यहाँ पढ्दै गर्छौँ र यो स्कुलभन्दा चाहिँ पछाडिपट्टि हाम्रो कलेज पर्छ।
यो चाहिँ हाम्रो एउटा सर्भेको प्र्याक्टिकलबाट यहाँबाट यसको हाइट नापेर 5 मिटर यहाँको हाइट त्यो गरेर हामी सबै बनाएको हो।
दर्शकवृन्द, यी विद्यार्थीहरूले आफैले बनाएका यी संरचनाहरू छन्, आफैले बनाएका यी चित्रहरू प्राविधिक रूपमा पनि विद्यार्थी यो विद्यालयमा राम्रो अध्ययन गर्छन् भन्नेको नमुना हो।
यो चाहिँ पोखराबाट आउने बाटो, उता रामती जाने।
यो चाहिँ हाम्रो बजारतिर हुने मल्टी स्टोर बिल्डिङ हो, जुन थोरै जमिन भएको ठाउँमा धेरै मान्छेहरू बस्नको लागि प्रयोग गरिन्छ। बजारतिर हुन्छ प्राय यो।
कसले बनाएको?
यो मैले।
तपाईँले हो?
हो।
तपाईँ नाम के हो?
सुजन सुवेदी।
कतिमा पढ्नुहुन्छ भाइ?
म अहिले
सुदन सुवेदी। बाबु सुजन सुवेदीलाई यहाँ विभिन्न विद्यार्थीहरूले आफ्नो नाम लेखेर बनाउनु भएको छ र
नमस्कार, मेरो नाम कपिल नेउपाने हो। यो चाहिँ अहिले गाउँघरमा चाहिँ भूकम्प रहितको घर चाहिँ अब भूकम्पपछि गयो नि जुन होइन, कसरी बनाउनुपर्छ, कसरी निर्माण हुनुपर्छ होइन, त्यो सहित लगायत मिसिएर बनेको एउटा घर चाहिँ।
नै तपाईँले आफै बनाउनु भएको स्याम्पल?
एकदम।
तपाईँलाई के लाग्छ अहिले तपाईँ स्याम्पल बनाउनु भएको छ, हामी जस्ता विद्यार्थीले भोलि मानिस बस्न सक्ने उच्च प्रविधिको पनि बनाउन सकिन्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
लाग्छ एकदम। हामीले पूर्ण विश्वास छ त्यो एकदम। यो हामीले गरे अनुसारले, हामीले पढे अनुसारले चाहिँ हामीले पूर्ण विश्वासले चाहिँ हामीले यसलाई चाहिँ निर्माण गर्न सकिन्छ।
नमस्ते, मेरो नाम विकास खत्री। यसको नाम चाहिँ फ्लाइओभर ब्रिज हो है, त्यसको हामीले मोडल गराएको। अहिले यो चाहिँ नेपालमा चाहिँ छैन, तर अन्डरपास छ है, कलङ्कीमा चाहिँ यसको अन्डरपास छ होइन। यो भयो भने चाहिँ होइन, जुन अहिले ट्राफिकको जामहरू हुन्छ होइन, ट्राफिकहरू हुन्छ नि, त्यसमा चाहिँ यस जाम हुँदैन होइन, एक्सिडेन्टहरू पनि एकदम कम हुन्छ। यो भएपछि होइन, हेर्दा पनि एट्र्याक्टिभ हुन्छ होइन। अनि यसको नाम चाहिँ स्काई स्क्र्यापर हो है, गगनचुम्बी भवन। एउटा हामीले यसको नमुना मात्र गराएको, पछि चाहिँ हामीले यो चाहिँ रियल्ली नै गराउने।
तपाईँ पढेपछि यस्ता ब्रिजहरू, यस्ता ठुल्ठुला भवनहरू बनाउन सकिन्छ भन्ने आँटमा हुनुहुन्छ?
हजुर छु।
कतिमा पढ्नुहुन्छ?
अहिले डिप्लोमा इन सिभिल इन्जिनियरिङ।
यो चाहिँ हाम्रो एउटा टिमको एउटा यो सस्पेन्सन ब्रिजको एउटा मोडल हो, जुन चाहिँ यो नेपालमा प्रशस्तै भेटिन्छ। एउटा मोडल चाहिँ मुगलिनमा पनि छ, जुनमा चाहिँ मेन गिटरबाट चाहिँ 3-4 फ्लोर्स चाहिँ यो सस्पेन्डरमा लाग्छ, सस्पेन्डरबाट चाहिँ मेन केबलमा लाग्छ, मेन केबलबाट चाहिँ यो टावरमा लाग्छ, टावरबाट चाहिँ यो चाहिँ फाउन्डेसनमा लागेको हुन्छ। अनि यतापट्टिको चाहिँ यसलाई चाहिँ यो टावर चाहिँ जति अग्लो हुनसक्छ यसको लागि चाहिँ स्टेबल बनाउनको लागि चाहिँ एङ्करेज ब्लकले हामीले हेल्प गरेको हुन्छ। एङ्करेज ब्लकले चाहिँ यसलाई स्टेबल बनाउन सकिन्छ।
सर्वप्रथम त इन्द्रेणी टिमलाई म हृदयदेखि नै धन्यवाद दिँदै विद्यालय प्राङ्गणमा स्वागत गर्न चाहन्छु। श्री विश्वशान्ति माध्यमिक विद्यालय 2011 सालमा राष्ट्रिय प्राविबाट सुरु भई 2022 सालमा मावि, 2054मा उमावि, 2076 वैशाख 1 गते गण्डकी प्रदेशकै एकमात्र स्मार्ट नमुना विद्यालय र 2076 वैशाख 19 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट रिमोट लगिङमा स्मार्ट विद्यालयको उद्घाटन भएको हो र 2075 सालबाट हामीहरूको विद्यालयमा सिटिभिटीबाट मान्यता प्राप्त 3 वर्षे डिप्लोमा सञ्चालन हुँदैछ र अहिले यो मोडल फर्स्ट सेमेस्टर र थर्ड सेमेस्टरका विद्यार्थीहरूले बनाउनु भएको हो र हामीहरूको विद्यालय स्मार्ट विद्यालय हो।
दर्शकवृन्द, हामी यो विद्यालयको स्वर्ण जयन्तीका अवसरमा आएका छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यमा आज विशाल रूपमा यो स्वर्ण जयन्ती मनाइनेछ। हामी चाहन्छौँ पढेका विद्यार्थी विदेशमा काम खोज्न जान नपरोस्, यी विद्यार्थीहरूले यहाँ कामको सिर्जना गर्न सकुन्।
आज यो देखिने तस्बिरमा बनेका पुलहरू भोलि खोला नदीहरूमा बन्न सकुन् र यहाँ देखिएका यी घरहरू प्रत्येक बस्ती बस्तीमा सुन्दर बस्ती निर्माण गर्न सकुन्। इन्द्रेणी यही शुभकामना दिन्छ। दर्शकवृन्द, देशको विकासका लागि शिक्षा नै प्रमुख आधार हो। त्यसकारण शैक्षिक स्थलहरूमा गएर तिनका गतिविधि देखाउनु इन्द्रेणीको मर्म हो। त्यसकारण विश्व शान्ति माविको यो प्राङ्गणबाट आज स्वर्ण महोत्सव भइराख्दा यहाँका प्राविधिक शिक्षालय सम्बन्धी, यहाँका लाइब्रेरी, यहाँको अरू ठाउँहरू यहाँ सरहरूले देखाउँदै हुनुहुन्छ। कतिजना विद्यार्थी छन् यहाँ?
295 जना विद्यार्थी छन् हाम्रो स्कुलमा। प्रत्येक क्लासले हप्ताको 2-3 चोटि पाउँछ ल्याब आउनु।
कति घन्टा सिकाउनुहुन्छ ल्याबमा?
ल्याबमा एउटा क्लासलाई एक हप्तामा लगभग 3 घन्टा।
हप्तामा 3 घन्टा गर्दा बिर्सिन सक्छन्। यसलाई 2 दिन बिराएर अभ्यास गराउने खालको सोच बनाउनु भएको छ कि छैन?
यस्तो हुन्छ, कोर्सको कन्टेन्ट हुन्छ, जस्तै प्र्याक्टिकल लेसन हुँदा हामीले हप्तैभरि पनि ल्याउन सक्छ प्रत्येक क्लासलाई। थ्योरिटिकल पनि पढाउनु पर्दाखेरि उता लैजानु पनि पर्छ। जस कन्टेन्ट अनुसार हामीले जति पनि एकदमै सफिसियन्ट एमाउन्टले इन्टरनेट सब कुराको एक्सेस चाहिँ विद्यार्थीले लिनु पाइरहेको छ।
जस्तै ल्याबमा नि अरू पाइरहेको छैन। यहाँको समस्या के हो भन्नुहोस् त?
नेपाल टेलिकम गाउँपालिकाको सहयोगले यहाँ एकदमै सफिसियन्ट स्मार्ट क्लासहरू चलिरहेको छ। प्रोजेक्टरहरू प्रत्येक क्लासमा छ, प्रत्येक ल्याबमा प्रोजेक्टरहरू छ। समस्या यो प्राविधिक हिसाबमा केही पनि छैन सर।
हेर्नुहोस् त, मैले त जहाँसुकै छड्के मार्छु होइन।
हजुर सर,
त्यसकारण यो धुलोलाई यो सबैभन्दा प्रविधि ल्याइयो, यत्रो खर्च भयो, हाम्रो देशमा सबै बिग्रिएर गए। धागो कारखाना के भयो, बिग्रिएर गयो। अर्को ठाउँ के हुन्छ, बिग्रिएर जान्छ। यी चिज प्राप्त गर्नुभन्दा पनि यसलाई कसरी संरक्षित र सुरक्षित गर्नु, यसलाई कसरी जोगाएर राख्नु। विद्यार्थीले पनि यो फोहोर फोहोर देख्यो भने यस्तै चल्दो रहेछ भन्छन्। विद्यार्थी आउँदा त बेहोसै हुने खालको सफा देखेपछि अलिकति फोहोर लाग्यो भने उसलाई आत्मग्लानि हुन्छ, ओहो मैले गर्दा भयो भन्ने है। सरी,
यस्तो छ सर। यसकोमा के छ भने अहिले यो स्वर्ण महोत्सवको कामले विद्यार्थी आइरहेको छैन। विद्यार्थी आउँदा सफा हुन्छ, सफा गर्दा पनि हजुर सर,
नै एउटा टालो ल्याएर राख्नुहोस्, प्रत्येक दिन कम्प्युटरलाई टक्क पुछ्नुहोस् है।
हस् सर, यो गरिराखिएको छ सर।
मेरो यो सुझाव है।
अहिले स्वर्ण महोत्सवको कार्यले व्यस्त भएको हुँदा हो, गरिराखिएको छ सर। हस् सर, हस् सर, हस्, thank you sir, thank you.
हस्, नै यो त आधी घन्टा सबै क्लियर हुन्छ कि गर्ने हो भने। हस्, thank you है, don't mind.
म यो स्वर्ण महोत्सवको अवसरमा ज्यादै खुसी छु, किनभनेदेखि म आफै अध्ययन गरेको विद्यालय, आज म आफै यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर स्वर्ण महोत्सव मनाउने अवसर पाएको हुँदाखेरि म त्यसै त हर्षित छु भने 22 सालमा स्थापना भएको यस विश्वशान्ति मावि आज 54 वर्ष पार गरेर 55औं वर्षमा स्थापित भएको छ भने हामी 50औं वर्षमा मनाउनु पर्ने स्वर्ण महोत्सव ढिलै भए पनि हामी 54 वर्षमा आज सफलतापूर्वक सम्पन्न गर्न लागिरहेका छौँ।
यहाँ पानी सानी कतिको आछ? गाउँपालिकाका प्रमुखले गर्नु भएको छ काम?
एकदम राम्रै हो हामीलाई त्यहाँ।
कि भोट मात्रै ल्या हो, काम साम पानी सानी आएको छैन?
पानी आछ।
पानी आछ,
भोटभन्दा दह्रो काम आछ हामीलाई। एकदम राम्रो काम आछ, भोटभन्दा धेरै काम आछ हामीलाई।
गाउँपालिकाका प्रमुखको जनप्रतिनिधिसँग तपाईँहरू खुसी हुनुहुन्छ
एकदमै खुसी छौँ, एकदम खुसी छौँ। खुसी
हो? तपाईँहरू सबले मिलेर बाटो सफा गर्ने, पिच गर्ने, बाटो, बिजुली, पानी ल्याउने नेताले मात्र होइन, हामीले जाग्नुपर्छ है। धेरै धन्यवाद। यो गाउँपालिका एक नम्बर हुनुपर्छ है त देशभरिमा। दर्शकवृन्द, सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति यही विकासले देखाउने हो। कस्तो छ त विकासको अवधारणा, गुणस्तर कस्तो छ त? यो मापदण्ड अनुसारको भएन भने विकासको लहर मात्रै आएर पनि केही गर्दैन। नवराज ओझाजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
रूपा गाउँपालिका कास्कीमा छौँ हामी। यो के तपाईँले रोकेको हो र?
यो बाटोको चाहिँ अलिक गुणस्तर बढी बनाउनको निमित्त ठिकै छ, उहाँहरूले राखेको मेटेरियल चाहिँ ठिक छ होइन, तर अझ राम्रोसँग गुणस्तरीय भएन, केही ठाउँमा भत्किया छ, सुधार
जस्तै तपाईँले यसलाई दिनुभयो भने मान्यता। अब यो मान्छे हिँड्दा गयो, अब यो त हेर्नुहोस् त सिमेन्ट हो नि, सिमेन्ट त यस्तो गर्दाखेरि माटो चाहिँ हुनु भएन नि त भनेको हो तपाईँले।
भएन हो। यो चाहिँ गुणस्तर आउनु पर्यो।
ल हेर्नुहोस् त, खै त्यो ठेकेदार ल्याउनुहोस् त यहाँ, उहाँले पास नगरे ठिक रहेछ नि त।
यो
हेर्नुहोस् त यस्तो पनि हुन्छ त, यो
यस्तो हो नि त सर, यसमा त पानी हाल्नु पऱ्यो नि त, उपभोक्ताले पानी हाल्नु पऱ्यो नि त सर।
पानी माटो र यो फरक भयो त केही, यो चुई
क्वालिटी त पुगेछ नि त, त्यो त तपाईँको होइन यो
पानी तपाईँले नै हाल्नु पर्यो।
चुई पानी त तपाईँले
होइन, पानी हाल्ने भनेर मेरो जिम्मामा छैन। मैले जे इस्टिमेट छ, जे सम्झौता भएछ मसँग, मैले त्यो अनुसार मैले काम गरेको छु
सुन्नु न, सम्झौता भन्दा पनि तपाईँको गुणस्तर राम्रो हुनुपर्छ। सम्झौताको सरकार भएन कि हामी देख्नेलाई उहाँलाई मेरो तर्फबाट 50,000 पुरस्कार जान्छ, किनभने तपाईँलाई फेल गर्नुभएको।
होइन। हजुर हजुर,
यस्तो नि हुन्छ त, हेर्नुहोस् त यी, हेर्नुहोस् त यो यी चुई चुई यस्तो हुन्छ।
होइन सर, यो त पानी हाल्नु पऱ्यो नि त होइन, यो त उपभोक्ताले हाल्ने, मैले होइन होइन।
पानी अब हाल्ने हो त, पानी त तपाईँले पानी हाल्दैनौ भने म पिजै गर्दिनँ भन्नुपर्छ नि त,
हो त्यो त मैले भनेको छु, यहाँको मान्छेहरूले हाल्दैन नि त, के गर्नु।
होइन?
गुणस्तर नआए हामी पास गर्दैनौँ, यही हो हाम्रो।
यही हो, नगर्नुहोस् है। तपाईँ यार भर्खरको ठिटो हुनुहुन्छ, यस्तो झुरे पनि हुन्छ त।
होइन होइन, यो मैले राम्रो गरेँ सर होइन, पानी हाल्दिनँ, पानी हाल्नु पऱ्यो नि त सर।
राम्रो गरे त यस्तो कसरी भयो यार? तपाईँले पास गर्नु भएन नि, स्यालुट। त नेताले 1 रुपियाँ नखानुहोस्, जनताले त्यसै प्रधानमन्त्री बनाउँछन्।
होइन, हामी खाँदा पनि खाँदैनौँ, खान पनि दिन्नौँ, हाम्रो मान्यता यही हो, केन्द्रदेखि तलसम्म।
हो हो हो, भेरी गुड भेरी गुड, जोरदार ताली दिउँ त, हो कि होइन? यो ठिक छ कि नै पास नगरेको? तपाईँले भने गल्ती गर्नुभयो है,
होइन, मैले गल्ती गरेको होइन सर, मेरो ठाउँबाट मैले काम राम्रो गरेँ हो।
ठाउँबाट होइन, काम त सुधार गर्नु पर्यो नि त राजा।
सुधार गर्नुहुन्छ उहाँ।
सुधार अब गर्नु,
ए हेर्नुहोस् त, यस्तो म जस्तो लुतेले यस्तो माटो चाहिँ भयो, दुलो भयो,
त्यो पानी हाल्नु पऱ्यो नि त सर, उपभोक्ताले पानी हाल्नु पऱ्यो।
अरे थर्काउनु पर्यो। तिम्रो पानी हाल्दैनौ भने म गर
अब के हाल्नु, थर्कायो भने पिट्छन् जनताले, के हाल्नु सर, कसो गर्ने?
को जनता पिट्ने आउनु त?
पिट्दैन हामीले, किन पिट्ने?
अरू गल्ती के भन्दा डिबिसी माथि चाहिँ एउटा ऊ हुनुपर्ने हो कि यो खास गरेर मात्रै।
यो त भएन।
अरू ठाउँमा अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्।
कहाँनिर ल भन्नु, त्यहाँ पास भएछ, त्यहाँ पास भयो,
हजुर, पास भएन नि, यही हो नि त बाटो त,
यो सबै क्लियर गरिदिनुहोस्, पास हुन्छ हजुर, यो कुरै छैन।
पास त भइहाल्छ नि सर।
अब नयाँ नेपाल भनेको हामीले गफ लाएर हुँदैन, काम गरेर देखाएर हुन्छ। गुड, यो अध्यक्ष ठिक छन् है, मान्छे एकदम ठिक छन्, ल मलाई विश्वास छ।
हो
नेतालाई गाली मात्र होइन, तपाईँहरूले राम्रो गरेपछि नेता हिरो हुने हो।
हो हो, होइन हामीले बनाएको नेता हो नि भनेको
तपाईँहरूले गल्ती झुरे काम गरेपछि कसरी नेता हिरो हुने? त्यस कारण नेता हामीले बनायो भने काम पनि ठकठाक गरेर त भएन त, होइन?
होइन, ठकठाक त गरेको होइन नि सर।
त्यस्तो गर्नु भएन ल। जसले बाटोमा पिच गरेर राम्रो गरेन, काहीँ आलले झालले गरे भने गएर गाउँपालिका प्रमुखलाई भने ठिक पारिहाल्ने है त।
हस्,
आफ्नो गाउँको विकास गर्दा अरूले ठग्यो भने कसलाई ठग्यो? हामी ठगियो।
ठगियो हजुर।
हामीले पनि कसैको 1 रुपियाँ नि घुस खानुहुन्न, खानुहुन्छ त?
हुँदैन, हुँदैन,
जनता नि ठिक हुनुपर्छ कि पर्दैन?
पर्छ।
Very good. दर्शकवृन्द, यतिखेर हामी रूपा गाउँपालिकामा छौँ। यो वार्ड नम्बर 5 देउराली हो। आज हामीले बाटोको निरीक्षणमा छौँ। नेपालका प्रत्येक बाटोघाटोहरू, पुल पुलेसाहरू, भौतिक संरचनाहरू जुन राज्यले लगानी गर्छ त्यो लगानी गरेको अनुसार त्यसले मापदण्डलाई टेकेर सदालाई काम गर्न सक्ने विकास भयो भने त्यसले साँच्चै राज्यको लगानी ठिक ठाउँमा लाग्दछ। हिँड्दै पाइला मेट्दै भयो भने फेरि जस्ताको त्यस्ता भएर रहन्छ। त्यसकारण अबका जनप्रतिनिधिहरू यसमा सचेत हुनुपर्छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा आएपछि गाउँलाई बलियो परिपक्व आफ्नै ठेकदार, आफ्नै गाउँमा जन्मिएका जनप्रतिनिधि, आफ्नै गाउँका जनता भएपछि सब मिलेपछि त आफ्नो ठाउँ राम्रो हुनु परेन। यही हो इन्द्रेणीको सवाल। यतिखेर हामीले गत वर्ष आउँदाखेरि यहाँ बजेट पहिल्यै सकिसकेको अन्त फ्रिज हुने ठाउँ यो गाउँपालिकामा गत वर्षको बजेट सकिएको, ओहो भाइ यस्तो राम्रो भनेर गएको थियौँ हामीले। यसचोटि हामी छड्केमा आएका छौँ, मिसन छड्के इन्द्रेणी। यो रूपा गाउँपालिकाको यो बाटो, यहाँको शिक्षा, यहाँको खानेपानी कस्तो छ त? धेरै गाउँलेहरूलाई हामीले सोधेर पनि आयौँ। नमस्कार है,
नमस्कार, ल स्वागत छ यहाँहरूलाई।
तपाईँ भर्खरको एनर्जेटिक एउटा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। बाटोमा पनि ठेकदार साहबले अलि गुणस्तरयुक्त भएन भनेर मैले रोकिदिएँ भन्नुभयो होइन, त्यहाँ पनि देखियो सबैजना वार्ड अध्यक्षज्यूहरू पनि यहाँ हुनुहुन्छ।
हजुर हजुर,
अहिले यो बाटो बन्दैछ, कति महिनामा यो क्लियर हुन्छ बाटो?
अब हामी चाहिँ यो बाटो असारभित्रमा चाहिँ अस्फाल्ट पिच हो, यो पिचै गर्ने भनेर चाहिँ हामीले निर्माणकर्तालाई नै भनेका छौँ, सम्बन्धित कार्यालयलाई नै भनेका छौँ। हामीले नियमित रूपमा हाम्रो जनप्रतिनिधिहरू यो क्लस्टरमा पर्ने हाम्रो गाउँपालिकाभित्र अहिले चाहिँ लगभग 85 किलोमिटर बाटो पिच भइरहेछ। हामीले हरेक ठाउँमा सबै यहाँ वडा अध्यक्ष, वडा सदस्यहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृत कर्मचारी मित्रहरू सबै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले हाम्रो इन्जिनियरिङ शाखादेखि लिएर सबैलाई यसको गुणस्तर मापन गर्ने अनि यसको गुणस्तर कायम गराउनका निमित्त उहाँहरू लाग्ने। जहाँ राम्रो काम भएको छैन त्यहाँ पास पनि गर्दैनौँ, हामी पास पनि गर्दैनौँ र सुधार गर्न लगाउँछौँ। त्यो सुधार गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भनेर यो हाम्रो चाहिँ अहिले चाहिँ असारभित्रमा सिद्धिन्छ, त्यो अनुसार काम अगाडि बढिरहेको।
रूपा गाउँपालिकाको उपाध्यक्षज्यू के भन्नुहुन्छ आज इन्द्रेणी छ यो बाटो, उहाँले त असार मसान्तसम्म सकिन्छ भन्नुहुन्छ, पक्का हो?
हजुर, असार मसान्तसम्म सकिने कुरा पक्का हो।
त्यसमा चाहिँ हामी सम्पूर्ण जनप्रतिनिधि पनि लागिरहेछौँ। कार्यालयको तर्फबाट त्यही अनुसारको अनुगमन भएको छ। हाम्रो कर्मचारी मित्रहरूले पनि त्यही अनुसारको सहयोग गरिराख्नु भएको छ। अहिलेसम्मलाई चाहिँ सन्तुष्टि नै छ भन्ने लाग्छ मलाई।
तपाईँ कति नम्बरको वार्डको अध्यक्ष हो?
नमस्कार, म टेकबहादुर गुरुङ, वडा नम्बर 5 को वडा अध्यक्ष।
वार्ड नम्बर 5 को यही देउरालीकै वार्ड अध्यक्ष हो होइन?
हजुर, विशेष गरेर यहाँको समस्या भनेको है सडक र खानेपानी नै हो।
यहाँको समस्या के हो भन्नुहोस् त?
र हामी अहिले जब स्थानीय तह बने पश्चात हामी निर्वाचित भएर आयौँ, त्यसपछि हाम्रो फोकस नै विशेष ध्यान नै स्वास्थ्य, शिक्षा, खानेपानी र सडकमा, अर्को विद्युतमा पनि हाम्रो लागि परेको छ र लाग्छ हामी यसमा अगाडि बढ्दैछौँ र यो समस्या समाधानको तर्फ गइरहेको छ, जसमा हाम्रो गाउँपालिका प्रमुख एकदम एउटा डाइनामिक युथ है, युवा हुनुहुन्छ, गतिशील नेतृत्व हामीले पाइरहेका छौँ। त्यसैको आधारमा हामी अगाडि बढिरहेका छौँ।
यहाँलाई नमस्कार। म यही रूपा गाउँपालिकाको वडा नम्बर 7 को वडा अध्यक्ष हुँ र साबिक हंसपुर गाविस अहिलेको वडा नम्बर 7 बनेको छ।
हजुर, 7मा समस्या के छ अहिले?
7मा समस्या सबैभन्दा अन्तको बाटो हाम्रो करिब करिब पिचभित्र परिसकेका छन्। 7 नम्बरको बाटो पिचभित्र परिराखेको अवस्था छैन र यहाँ चाहिँ 3टा डाँडा पर्छन् रूपा गाउँपालिकामा, अरू दुईटा डाँडामा तिनवटा तिनवटा वडा पर्छन् र एउटा डाँडामा एउटा 7 नम्बर मात्रै एउटा वडा छ, जहाँ भौगोलिक हिसाबले लाम्चो परेको हुनाले त्यसको विकास गर्न धेरै कठिनाइ छ, अप्ठ्यारो छ।
तपाईँलाई अप्ठ्यारो छ, यही कुरा अध्यक्षलाई सुनाउनु भएको छ, त्यहाँ अलिकति बढी बजेट चाहियो भनेर।
एकदम एकदम उहाँले गर्नुभएको छ, तर त्यतिले चित्त बुझिराखेका छैन। आगामी सालमा अरू थपिदिनुहुन्छ भन्ने हामी आशामा छौँ।
तपाईँलाई के छ, कति नम्बरको हो त?
म 3 नम्बरको रामजी अधिकारी, वडा नम्बर 3 को वडा अध्यक्ष। हाम्रो वडा नम्बर 3 मा खासै त्यस्तो ठुलो समस्या त छैन, बाटोकै थियो, यो बाटो पिच हुँदैछ। रूपा रिङ रोडको बाटो पनि 10 किलोमिटरको करिब करिब 3 नम्बर वडाभित्रै पर्छ र त्यो पनि पिच हुँदैछ, पिचको चरणमा नजिक नजिक पुगेको छ। र हामीलाई 3 नम्बरमा चाहिँ अलि बढी समस्या भनेको खानेपानीको हो। त्यसमा पनि अहिले प्रदेशको पैसा परेर गत साल पाइप खरिद भयो 30 लाख जतिको र यो वर्ष 1 करोड जतिको टेन्डर सायद आज भोलिमा कहिले निस्केको छ। त्यो काम चाहिँ छिटो, अरू समस्या छैन, त्यो काम
अरू समस्या छैन, यो सबै प्रतिनिधिहरू तयार भएर कहाँ के गर्ने कसो गर्ने बहस चलिरहेको छ।
एकदम चल्छ एकदम।
यहाँलाई स्वागत।
नमस्कार।
यो सबै चिज त नेताहरू त बाहिर बाहिर हो, भित्र लिखितमदेखि देखितमसम्म सबै तपाईँहरू हो।
हजुर हजुर हो,
त्यसकारण यहाँको बजेट कहिल्यै फ्रिज हुने सम्भावना छ कि छैन यो वर्षको?
हामीकोमा छैन। जनप्रतिनिधिज्यूहरूले चाहिँ एउटा नीति बनाउनुहुन्छ, त्यही नीति अनुसार चाहिँ हामी कार्यान्वयन गर्छौँ र कार्यान्वयन गर्ने सवालमा चाहिँ हामीले हरेक हिसाब किताबले त्यसको एउटा योजना बनाएर मात्रै कार्यान्वयनको फेजमा चाहिँ हामी गएका हुन्छौँ र विभिन्न किसिमका कार्यक्रम जति भइसकेपछि हामी जनप्रतिनिधि कर्मचारी लगायत सबैले अनुगमन गर्छौँ। अनुगमन गरे पश्चात मात्रै त्यसको भुक्तानी गर्छौँ। फ्रिजको अवस्था हामीकोमा त्यस्तो छैन। हामीले 100% चाहिँ जति बजेट गरिसकेका हुन्छौँ र त्यसको चाहिँ प्रतिफल पनि प्राप्त भएको चाहिँ छ।
विकासमा लगानी गरिसक्यो। साडको वडा अध्यक्ष हजुर मुकुन्द ठकुरी, जहाँ जनतालाई आवश्यकता छ जानु होला दकुरी दकुरी होइन?
हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ आफू चुन जितेर आएपछि विकास गर्न सकियो जस्तो लाग्छ कि नै?
यसमा सरलाई धन्यवाद। र हाम्रो यो 4 नम्बर वडा हाम्रो यो रूपा गाउँपालिकाभित्र हामीले सबै चाहिँ क्राइटेरियामा हामी सबै चाहिँ प्रतिनिधिहरू लाएर एउटा चाहिँ तय गरेको नीति नियममा हामीले काम सञ्चालन गरेका छौँ। र यो चाहिँ बाटाहरू, खानेपानी लगायत स्वास्थ्य शिक्षामा पनि हाम्रो चाहिँ ठुलो लगानी भएको छ र यसमा चाहिँ जनतामा पनि सन्तोषजनक आएको छ।
जनप्रतिनिधिलाई गाली मात्र होइन, जनप्रतिनिधिलाई हौसला उल्लास र प्रोत्साहन गरेर देशकै नमुना बनाउनुपर्छ भन्ने इन्द्रेणीको अभिष्ट हो। नेता राम्रो भइदिएन भने देश बन्दैन, नेतालाई गाली गर्नुपर्ने ठाउँको विकास हुँदैन। त्यस कारण नेतालाई जनताले मान्ने अवस्था बनाउनुपर्छ। आज यहाँ ठेकदार साहब हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, तपाईँ घर कहाँ हो?
मेरो घर रूपा 5 फेदीमा।
रूपा 5 फेदीकै मान्छेले त झन् कति राम्रो काम गर्नु पर्ला, बरु झगडा गरेर 1 लाख बढी चाहिन्छ अथवा केही भनेर काम त पक्का गर्नु पर्यो नि साथी, हो कि होइन?
हो,
अब त बुझ्नुभयो नि इन्द्रेणीले भन्नु, अब तपाईँ ठेकदार भोलि राम्रो हुने कि यहीँबाट पत्ताएर जाने भन्ने कुरो त यसले निर्णय गर्छ नि, गर्दैन र?
गर्छ गर्छ हजुर,
यो मैले खबरदारी गर्नु ठिक छ कि छैन?
ठिक छ ठिक छ हजुर।
तपाईँ नाम के हो?
मेरो नाम सुजन श्रेष्ठ।
जोजोलप्पा। एकदम बिहान बिहान पनि दुध कुर्नुहोस्, सबै कसले काम गर्छन्, तपाईँले मात्र होइन काम गराउने त अरूलाई हो। गुणस्तर कति छ, बालुवा कति छ, गिट्टी कति छ, त्यसमा सिमेन्टी कति छ, के कसरी तपाईँहरूले ध्यान दिनुपर्छ क्या। आज ठेकदारका कारण देश खत्तम भयो कि भएन?
भयो भयो भयो।
त्यस कारण सबै अनि कर्मचारीका कारणले पनि खत्तम भयो हो कि होइन?
छ।
त्यस कारण नेताका कारणले पनि हो कि होइन? हामी सबै कारणले, जनताका कारणले पनि खत्तम भयो भने अब हामी सबै सुध्रिएर देशलाई नमुना बनाउनुपर्छ। क्यामेराम्यान दीपक घिमिरेका साथमा म कार्यक्रम सञ्चालक कृष्ण कणेल अनि सिङ्गो इन्द्रेणी युनिट खबरदारीका साथ फेदीबाट हामी सिसाघाटसम्म कार्यक्रम इन्द्रेणी। यो बाटो कस्तो छ त, कसरी बनिराखेको छ? खानेपानीको अवस्थामा सोध्यौँ हामीले गाउँका जनतालाई, खानेपानीमा पनि सन्तुष्ट हुनुहुन्छ। अब शिक्षामा पनि प्राविधिक शिक्षामा बढी जोड दिनुहोस् र जनतालाई 50 लाख यो बाटोमा आयो भने 50 लाख श्रमदान गर्नुपर्छ भनेर जनतालाई त्यस्तो खालको शिक्षा दिनुहोस् क्या। जनताले सरकारबाट आएरै चाहिँ के हो र भन्ने होइन, एउटा ढुङ्गो खस्यो भने ट्याप निकालेर हाल्नुपर्छ भन्ने माया जगाइदिनुहोस् क्या तपाईँहरूले जनतालाई।
रूपाको पहिचान सबै क्षेत्रमा समृद्धिको अभियान भन्ने नाराका साथ अगाडि बढेका छौँ। सबै क्षेत्रमा त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीले प्राविधिक शिक्षा पनि 3टा विद्यालयमा सुरु गरेका छौँ। स्वास्थ्यको हकमा पनि त्यसरी नै काम गरेका छौँ। खानेपानीको हकमा पनि 80% घरमा हामीले पुर्याइसक्यौँ, अब 20% मात्र बाँकी छ, त्यहाँ पनि योजना सञ्चालन भइरहेछ। बाटोहरू पनि हामीले गुणस्तरीय बनाउनका निमित्त लागिरहेछौँ। हाम्रो जनप्रतिनिधि, कर्मचारी लगायत यहाँका प्राविधिक सम्बन्धित कार्यालय जुन जुन कार्यालयले काम गर्छ त्योसँग समन्वय गरेर गुणस्तर बनाउनका हामीले चाहिँ कुनै हिसाबले पनि हामी 1 रुपियाँ खाँदा पनि खाँदैनौँ, रुपियाँ खान पनि दिन्नौँ, दुरुपयोग हुन पनि दिन्नौँ र गुणस्तरीय बनाउँछौँ पनि। यही मान्यताका साथ हामी अगाडि बढेका छौँ। यसमा सबै जनताको पनि, जनप्रतिनिधिको पनि, कर्मचारीको सबैको सहयोग छ।
तपाईँहरूलाई म यति भन्छु, जनप्रतिनिधिले खाएन भने 2 रुपियाँ विकास गर्यो भने तपाईँहरूलाई अर्कोचोटि चुनावमा 2 रुपियाँ खर्च पनि हुन्न। अर्कोतिर तपाईँहरू त बिचरा बुढाबुढी यहाँ लाग्नु भएको छ, महिलाका श्रीमान हुनुहोला घर काम गर्ने, पुरुषका श्रीमती, जनतैले के के फल्छ त्यो ल्याएर दिनुहुन्छ कि हामी असल मात्रै हुनु पर्यो। धन्यवाद छ तपाईँहरूको टिम एकदम नेपालमै नमुना होस्।
हस्, ल धन्यवाद छ तपाईँहरूलाई।
मैले पुरस्कारको लागि दावा गरेको ठाउँमा तपाईँहरूले गरेको काम एक नम्बर होस्। जय रूपा है, thank you sir.